सानो छिटो बोली वचन धेरै मिठो, आफ्नो कर्तव्य निभाउनमा थिएँ म नैकै छिटो। आमा बाबाको नजरमा म त थिएँ निकै प्यारो, साँचो खुसी के हो भनी सोच्दा हुन्थ्यो मलाई गाह्रो। सधैँ टुलाइरहन्थे आफ्नो भविष्य सोच्दै, एक्लै बोल्थे आफूसँग प्रश्न गर्थे आफूलाई नि, तर मनको पीडा कसरी सुनाउनु कसलाई, बुझिदिने कोही थिएन धिक्कार गरिदियो मलाई। त्यसैले विश्वासप्रति मलाई आश लाग्न छोड्यो, लागु पदार्थको साथले अघि बढ्न सिकायो। थाहा थिएन के गर्दैछु के होला मेरो जिन्दगी, मृत्युको च्यादर ओढी दानवलाई साथी तानी आफ्नो मरणको कविता कोर्न थालेछु जानी जानी। गलत निर्णय थियो मेरो तै पनि हिँडे नसा कोही पछाडि, त्यसको भोगी भई खुसी र हाँसो पाउँथे मात्र त्यसको सेवन गरी। Yeah. नसालाई त्यागी अघि बढ्न खोज्छु, झन्झनी यसमा डुबिरहेको छु।
नसामा डुबी नसामा रमाए, नसालाई नसिब बनाए त्यसैमा हराए। नसाको सहाराले धेरै रमाए, थाहा हुँदा पनि त्यसको परिणाम ए दिन रात गरे त्यसको परिक्रम। आमाको आँसु झाडी हेर म त हाँसिरहेको थिएँ, भ्रमको संसारमा नै पो बाँचिरहेको थिएँ, सत्यबाट भागी झुटलाई अँगालिरहेको थिएँ। मलाई थाहा छ मैले धेरै गल्ती गरिरहेको छु, नसाको आदि भई दिन दिनै मरिरहेको छु, आफ्नो चिहान आफै नै खनिरहेको छु, रगतलाई मसी बनाई कविता कोरिरहेको छु। माफ गरिदेऊ हुन सकेन असल छोरा, माफ गरिदेऊ धेरैचोटि हाने छुरा, माफ गरिदेऊ पश्चातापमा चलिरहेको छु, माफ गरिदेऊ सबैबाट टाढिरहेको छु।